विश्रामपछि पुनः स्वागत छ। रविबारमा अब राष्ट्रिय खबरको पालो। धादिङमा आज भएको बस दुर्घटनाको छानबिन गर्न गृह मन्त्रालयले कार्यदल गठन गरेको छ। मन्त्रालयले सहसचिवको नेतृत्वमा 5 सदस्यीय कार्यदल गठन गरेको हो। पोखराबाट काठमाडौँ आउँदै गरेको बस दुर्घटनामा 19 जनाको मृत्यु र 25 जना घाइते भएका छन्। यसैबीच पृथ्वी राजमार्ग अन्तर्गतको धादिङको बेनीघाट रोराङ गाउँपालिका 7 चरौदी नजिकै गएराती भएको बस दुर्घटनामा ज्यान गुमाएका 19 मध्ये 9 जनाको शनाखत भएको छ। दुर्घटनामा ज्यान गुमाउनेहरूमा 24 वर्षीय बेलायती नागरिक स्टेवार्ट डोमिनिक इथन, कास्कीको पोखरा महानगरपालिका 30 का 40 वर्षीय विवेक बास्तोला, स्याङ्जाको वालिङ नगरपालिका 14 का 63 वर्षीय चन्द्रबहादुर कुँवर, तनहुको ब्यास नगरपालिका 4 का 40 वर्षीय ओमकुमार मल्ल, धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका 4 का 30 वर्षीय इन्जिनियर ठकुरी, तनहुको शुक्लागण्डकी गाउँपालिका 7 की 55 वर्षीय विष्णुमाया ढकाल, काठमाडौँ महानगरपालिका 6 बौद्धका 42 वर्षीय लोपसाङ गोले, तनहुको भीमाद नगरपालिका 6 का 45 वर्षीय हरिप्रसाद सिगदेल र पाल्पा तानसेन नगरपालिका 2 का 55 वर्षीय नवीन्द्र श्रेष्ठ रहेका छन्। यस्तै दुर्घटनामा 25 जना घाइते भएका छन्। घाइते मध्ये 14 जनाको काठमाडौँको राष्ट्रिय ट्रमा सेन्टर, 10 जनाको काठमाडौँकै कलङ्कीमा रहेको नेसनल मेडिकल कलेज र 1 जनाको धादिङको मलेखुमा रहेको टिचिङ अस्पतालमा उपचार भइरहेको धादिङका प्रहरी नायब उपरीक्षक प्रकाश दाहालले जानकारी दिनुभएको छ। जिल्ला प्रशासन कार्यालय पर्सामा बसेको सर्वदलीय तथा सर्वपक्षीय बैठकले शान्ति, सद्भाव र संयमता अपनाउने निर्णय गरेको छ। वीरगञ्ज महानगरपालिका वडा नम्बर 11 श्रीपुरमा गैराती र आज बिहान भएको घटनापछि उत्पन्न हुन सक्ने सामाजिक तथा साम्प्रदायिक तनावलाई मध्यनजर गर्दै बैठकले शान्ति, सद्भाव र संयमता अपनाउने निर्णय गरेको हो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले हरेक बुथको सुरक्षाका लागि कम्तीमा 30 जना भोलिन्टियर फोर्स बनाउन पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ। आज झापामा आयोजित पार्टीको कोशी प्रदेश स्तरीय भेलामा बोल्दै उहाँले आसन्न निर्वाचनलाई ध्यानमा राखेर हरेक बुथको सुरक्षाका लागि पार्टीको तर्फबाट स्वयंसेवक परिचालन गर्नुपर्ने भएकोले त्यसको तयारी गर्न सिङ्गो पार्टी पंक्तिलाई सचेत गराउनु भएको छ। सिन्धुलीको मरिन गाउँपालिका 4 सहानमा रहेको हिमालयन फुड कम्पनीमा नेपाली र चिनिया कामदारबीच झडप हुँदा 7 जना घाइते भएका छन्। घाइते हुनेमा 2 जना नेपाली र 5 जना चिनिया रहेका छन्। नेपाली कामदार नवराज बमजनको दायाँ आँखा र खुट्टामा तथा गोकर्ण कटुवालको टाउकोमा चोट लागेको छ। चिनिया कामदारहरूलाई कान, टाउको, हात, छाती र मुखमा चोट लागेको छ। घाइते सबैको मरिन प्राथमिक स्वास्थ्य केन्द्र कपिलाकोटमा उपचार भइरहेको छ। नवराजलाई कामबाट निकालेको विषयलाई लिएर यो विवाद सुरु भएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रहरी नायब उपरीक्षक सूर्यप्रकाश सुवेदीले जानकारी दिनुभएको छ। धनुषामा सवारी दुर्घटनामा परी ट्राफिक प्रहरीको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय धनुषाका अनुसार जनकपुर उपमहानगरपालिका 4 मुरली चोकमा सोमबार भएको सवारी दुर्घटनामा मोटरसाइकल चालक ट्राफिक प्रहरी हवलदार चन्द्रकला महतोको मृत्यु भएको हो। नेपालमा एक महिनामै 5 अर्ब बढीको धान चामल आयात भएको छ। भन्सार विभागले सार्वजनिक गरेको वैदेशिक व्यापारको तथ्याङ्क हेर्दा एक महिनामै 5 अर्ब बढीको धान चामल आयात भएको देखिन्छ। सर्वोच्च अदालतले दुर्गा प्रसाईमाथि अनुसन्धान गरी कारबाही अगाडि बढाउन भन्दै प्रहरीलाई पठाइएको पत्र झिकाउने आदेश गरेको छ। सरकारले क्वारेन्टिनमा कडाइ गर्दा भारतबाट भइरहेको केरा आयात घटेपछि स्वदेशी उत्पादनको माग बढेको छ। लगातार 3 कारोबार दिन घटेको शेयर बजार आज सामान्य बढेको छ। रविबारमा अब अन्तर्राष्ट्रिय खबर। मलेसियाको बोर्नियो टापुको सबाहको पूर्वी समुद्री क्षेत्रमा गैराती 7.1 म्याग्निच्युडको भूकम्प गएको छ। अमेरिकी भूभौतिकी विज्ञहरूका अनुसार भूकम्पको केन्द्र सबाहको राजधानी कोटा किनाबालुबाट उत्तर पूर्वतर्फ झन्डै 100 किलोमिटर टाढा र 619.8 किलोमिटर गहिराईमा रहेको छ। भूकम्प राति 12 बजेर 57 मिनेटमा गएको र अमेरिकाको भूकम्प अध्ययन केन्द्रले यसमा ठूलो क्षति नभएको जानकारी दिएको छ। भारत सरकारले दशकौंदेखि चलिरहेको माओवादी सशस्त्र आन्दोलन अब निर्णायक मोडमा पुगेको दावी गरेको छ। एक वरिष्ठ माओवादी गुरिल्ला कमान्डरले आत्मसमर्पण गरेपछि केन्द्र र प्रभावित राज्यहरूले विद्रोह अन्त्यतर्फको अन्तिम चरण सुरु भएको बताएका समाचार संस्था एएफपीले जानकारी दिएको छ।
अब खेल खबर। राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान सावित्रा भण्डारी साम्बाले घुँडाको गम्भीर चोटको उपचारका लागि आर्थिक सहयोग गर्न अपिल गर्नुभएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत भण्डारीले 7 महिनादेखि घुँडाको चोटको कारण आफू मैदान बाहिर रहेको र घुँडाको गम्भीर चोटका कारण पुनः जटिल शल्यक्रिया गर्नुपर्ने अवस्था आएको भन्दै उपचारका लागि सहयोगको याचना गर्नुभएको हो। जावलाखेलले राष्ट्रिय लिग 2062मा पुलिसलाई सोमबार सजिलै 3-0ले हराएको छ। साधो बाटोको एन्फा कम्प्लेक्समा प्राप्त यो जितले जावलाखेलले 6 खेलबाट 9 अङ्क जावलाखेलको 6 खेलबाट 9 अङ्क भएको छ। पुलिसले भने 4 अङ्कमै सीमित रह्यो। अब मौसम सम्बन्धी जानकारी। जुम्लामा गएको 24 घण्टाको अधिकतम तापक्रम 18.5 डिग्री सेल्सियस र न्यूनतम तापक्रम -1.5 डिग्री सेल्सियस रहेको छ। यस्तै गएको 24 घण्टामा वर्षा भने नभएको जल तथा मौसम विज्ञान कार्यालय जुम्लाले जानकारी दिएको छ। सूर्योदय बिहान 6:34 भएको छ भने साँझ 6 बजे सूर्यास्त भएको छ। रविबारको अन्त्यमा मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। जुम्लामा निर्वाचन आचार संहिता पालनाबारे सर्वदलीय छलफल, दल र उम्मेद्वारले आचार संहिता कार्यान्वयनमा कमजोरी गरेको आरोप। राजनीतिक संस्कार देखाउँदै जुम्लाका उम्मेद्वारहरू भेटका क्रममा चुनावी अनुभव आदान प्रदान समेतका भलाकुसारी। धादिङ बस दुर्घटना छानबिन गर्न सहसचिवको नेतृत्वमा कार्यदल गठन। पर्सामा शान्ति, सद्भाव र संयमता अपनाउने सर्वदलीय सर्वपक्षीय निर्णय। सिन्धुलीमा नेपाली र चिनिया कामदारबीच झडप, 7 जना घाइते, एक महिनामै 5 अर्ब बढीको धान चामल आयात। अन्तर्राष्ट्रिय खबरमा पूर्वी मलेसियामा शक्तिशाली भूकम्प, ठूलो क्षति नभएको जानकारी। माओवादी विद्रोह अन्त्यको अन्तिम चरणमा पुगेको भारतको दावी। र खेल खबरमा घुँडाको जटिल शल्यक्रिया गर्नुपर्ने भन्दै साम्बाद्वारा आर्थिक सहयोगको याचना। जावलाखेलले राष्ट्रिय लिग 2062मा पुलिसलाई हरायो। हवस् त अहिलेलाई साँझ 6:30 बजेको रविबार यति नै। हाम्रो अर्को रविबार राति 8:30 बजे सुन्न सक्नुहुनेछ। अहिलेका लागि प्राविधिक सहकर्मी ललित जङ थापालाई धन्यवाद दिँदै म टङ्क आचार्य पनि बिदा हुन्छु। नमस्कार, शुभ साँझ।